प्रचण्डले कमसेकम अर्थो केही नभए तापनि भ्रष्टाचारी फाइलहरू त खोले 5-6 वटा भने पनि केही राम्रा। सधैँ काम गर्ने मान्छेले काम गर्दा गर्दैनन् भन्ने त रहेन नि। 5वटा फाइल खोले भनेदेखि केपी ओली र शेरबहादुर देउपाले यिनले पनि त केही बुद्धि लडाउनु पर्यो। अनुभव, यत्र अनुभवी भइसकेका नेताहरू छन्, देश बुझेका छन्, नेपाल बुझेका छन्, नेपाली बुझेका छन्, विश्व सारा घुमेका छन्, 5-5 चोटि प्रधानमन्त्री, 4-4 चोटि प्रधानमन्त्री भएका छन् भने अब यिनले सुधार गर्दैनन् भने कसले गर्ने? तपाईँको रवि लामिछानेको धज्जी उडाएर राखेको छ, कसलाई चाहिँ भन्ने? अब म एउटा बुढी मान्छेको 58 वर्ष चन्दन घसे जस्तो घसेको ठाउँको केही भन्छु भनेर जाँदाखेरि बालेन सुन्नलाई नै तयार छैन। तर उसले लिएको मैले खुसीले जिम्मा लाएँ, किनभने मैले सिर्जना गरेको 58 वर्ष चन्दन घोटे जस्तो घोटिएर सिर्जना गरेको उनलाई नै ओडालाई दिन्छु भनेको थिएँ, नगर प्रमुख नै आए, जिम्मा लाएँ, म खुस छु बाबु। फाइल त 15-50वटा फाइल छ, म सबै खोल्छु भन्थे रवि लामिछाने भनेदेखि।
रवि लामिछानेकै कुरा सापट्टि लिँदाखेरि चाहिँ एउटा फाइल खोल्दा त तपाईहरुले सरकार ढलाउनु भयो भने अरू फाइल कसरी खोल्ने भनेर रवि लामिछानेले भनेको कुरा त्यो गफ हो। त्यसो भए
अब यसो भन्नु सकिँदैन। के हो यहाँ हामी नेपाली जे पनि बोल्छौँ, बोल्नु पायो भने जे पनि बोल्ने बानी हाम्रो। र आज तक दलीय व्यवस्था आएको 2007 सालदेखिको दलीय व्यवस्था सुरु भएको अहिले तक सिन्को भाँचेको होइन। देशलाई पूर्ण परावलम्बी बनाइसके। यस्तो स्थितिमा देश पुगेको बेलामा अब गर्ने त कसले? त्यही राजनीति गर्नेले गर्नुपर्छ। परिवर्तन ल्याउने कसले? तपाईँले गरेर हुँदैन, मैले गरेर हुँदैन, या अरू को चाहिँ घाँस काट्नेले गरेर भएन, बाख्रा पाल्नेले गरेर भएन।
हामीले त उहाँहरूबाट केही भइदियोस्, देशले सुशासन पाओस् भन्ने आशा गर्छौँ,
र यस कारणले गर्ने राजनीति गर्ने, देशको उन्नति प्रगति गर्ने, देशको भविष्य सुधार्ने कसले गर्ने हो? त्यही दलहरूले गर्ने हो, राजनीति गर्नेहरूले गर्ने हो। सुधार गरेर लिएर जाने पनि तिनैले हुन्। यस कारणले आज राष्ट्रको 1 नम्बरको दल काङ्ग्रेस, 2 नम्बरको दल एमाले मिलेर जो गरेका छन्, यिनले केही न केही नमुना यो 4 वर्षमा पेश गर्नुपर्छ।
पेश गर्नुपर्छ। उहाँहरू तपाईँले भन्नुभयो कि बहुदलीय प्रणाली आइसके पछाडि चाहिँ देशले मुहार फेर्न सकेन, देश झन् उधोगतिमा गयो। उहाँहरू दुई दलीय प्रणालीमा जाँदै हुनुहुन्छ। अब दुईटा मात्रै दल, काङ्ग्रेस र एमाले।
चाहे जस्तो ल्याओस् तर सुधार आओस् यो देशको स्वाम्य। अब यहाँ त के बच्चाको खेल भन्दा नि चौखण्ड भइसक्यो, देशभरि दलै दल भइसके, त्यो दलका माननीय माननीय भइसके, माननीयको मन्त्री नै मन्त्री भइसके, प्रधानमन्त्री नै प्रधानमन्त्रीका पल्टन भइसके भने यो ढङ्गकोमा संविधानमा केही न केही सुधार आउनुपर्छ।
हो, हजुरले
आज बिहान मात्र मैले यो अखबारमा पढेको थिएँ कि कानुनले यसो गर्छ, कानुनले उसो गर्छ, कानुनले उसो गर्छ, कानुन बुझ्नुपर्छ, कानुन बुझ्नुपर्छ भन्ने 200 कतिवटा त शब्द संविधानमा छ अरे। कानुन कस्तो छ कसैलाई थाहा छैन भने यो ढङ्गले संविधान राखेर हुँदैन। अब सबैले बुझ्ने गरेर हाम्रो देशलाई सुहाउने ढङ्गको संविधानमा परिवर्तन गरेर देश सुहाउँदो दल बनाएर लिएर जानुपर्छ।
भनेको वर्तमान सरकारले जुन संविधान संशोधन गर्ने कुरा गरिरहेछ यो ठिक छ।
दललाई नियममा एकदम ठिक छ। अनि सुधार ल्याउने कसरी त? त्यो चाहिँदो नचाहिँदो बच्चा खेले जस्तो यही बच्चाले हरूले खेल्दाखेरि एक ठाउँमा एक चिज भयो भने सबै माथिदेखि लिएर तल तक भत्कने जस्तो त्यस्तो दल राखेर हुँदैन। अब यसमा आमूल सुधार गरेर लिएर जानुपर्छ। आज शेरबहादुर देउपा जस्तो अनुभवी, केपी ओली जस्तो अनुभवी मान्छेहरूको हातमा देश गएपछि यो देशलाई ढङ्गले सुधारेर लिएर जानुपर्छ।
तर संविधान संशोधनमा उहाँहरूको हित, पार्टीको हित, नेताहरूको हितको लागि मात्रै गर्ने, जनताको लागि नगर्ने जस्ता किसिमका कुरा आइरहेका छन् यहाँ।
अब सुधारै गरेको छैन हतरप त तपाईँहरू त्यस्ता च्याखे थापेर कुरा गर्नुहुन्छ, अनिखेरि ती गर्ने मान्छेलाई पनि उत्साह हुँदैन।
आमा, नेपाली काङ्ग्रेसको महाधिवेशन हुने तयारीमा छ अहिले। तपाईँको शेखर
महाधिवेशन भइसक्यो कि तयारीमा छ भनेर भन्नुहुन्छ।
कोइरालाहरू पार्टी सभापति बन्नका लागि अगाडि बढ्दै हुनुहुन्छ, लबिङ गर्दै हुनुहुन्छ भन्ने कुराहरू आइरहेको छ। के होला त अब यो अवस्था? नेपाली काङ्ग्रेसमा नयाँ परिवर्तन आउला?
के भयो त? नयाँ नयाँ एउटै प्रधानमन्त्री बसिरहोस् भन्ने त छैन नि। शेरबहादुर देउवाले कोही टिका लगाएर आएछ कि शेरबहादुर देउवा मात्रै प्रधानमन्त्री अध्यक्ष भएर काङ्ग्रेसको बसोस् त ऊ त्यो डाक्टर पनि बनोस् न। उस
आमालाई अर्को एउटा प्रश्न दिएँ मैले, यो सङ्घीय संसदमा को एउटा चाहिँ लेटर प्याड प्रयोग गरेर उपसभामुख इन्दिरा राणाको नामबाट 5 जनालाई चाहिँ अमेरिका जाने, महिलाको नेतृत्वमा महिला मिटिङका लागि जाने भनेर पुरुषहरूलाई चाहिँ सिफारिस गरेको रहेछ, पठाउने तर्खरमा रहेछन्। अस्तिको संसद बैठकमा यसको भण्डाफोर भयो। यसमा त रासोपाले पनि उपसभामुखलाई मात्रै टार्गेट नगर है, यहाँ कोही पनि चोखो छैन है यो विषयमा। हिजो तिमीहरूले गरेका भुटानी प्रकरणमा पनि हामी छान्यौँ त, सबैमा चाहिँ एक एक फाइल पल्टाउँ त, किन उहाँ उपसभामुखलाई मात्रै भन्ने भनेर चाहिँ सुमना श्रेष्ठले पनि बोल्नुभयो। यो अहिले चाहिँ महिलाका नाममा पुरुषलाई पनि चाहिँ त्यो सेमिनारमा चाहिँ भाग लिन तपाईँ कृत्य गरेर चाहिँ उपसभामुखको साइन गराएर लेटर प्याड प्रयोग गरेर चाहिँ पठाउँदै रहेछन् त संसदबाट। के होला आमा यो यस्तो के भएको? यो भुटानी प्रकरणले 2 वर्ष भ्याएको छैन, नयाँ नयाँ काण्डहरू आइरहेको रहेछ।
आज एउटा केटा आएको थियो, मिनबहादुर गुरुङलाई एउटा टेलिफोन गरिदे भनेर। मैले भने म यस्तो टेलिफोन गर्दिनँ, किनभने हाम्रा उपसभामुख जस्ता मान्छेले एउटा टेलिफोन गर्दा यत्रो बदनाम भइरहेछ भने मैले पनि टेलिफोन मिनबहादुर जस्तोलाई गर्दाखेरि केही बदनाम भयो भने यस कारणले म त टेलिफोन गर्दिनँ, कसैलाई तेरो कुरो भन्न लाउला। उसले अलिकति वाइन साइन ल्याएर छ विदेशबाट, त्यो त्यहाँ दिएर छ, त्यो पैसा उसको हातमा भएर यस्ता कुराका त झन् म गर्दै गर्दिनँ। हो वाइन फाइनका यस्ता कुराहरू भनेदेखि हामी मान्छेहरूलाई बाबु श्रीमान लोक्ने मान्छेहरूले कस्ता कस्ता कुरा गरेका छन् त्यसको तपाईँहरूलाई वास्ता छैन। एउटा आइमेले विदेश जानलाई 5 वर्ष पहिले, वर्षौँ पहिले त्यो मान्छेहरूले त्यहाँ निवेदन दिएर छ अमेरिका जानु भनेर, अनि त्यो बारेमा के भयो भनेर एउटा टेलिफोन गरेको चाहिँ यत्रो हङ्गामा हुन्छ भने यस कारणले आदरणीय भाइ हो, हामी ती बहिनीलाई गर्न चाहिँ राम्रो काम गरेका होइनन् उनले। यदि सहयोगको लागि गरेको होला भनेदेखि धन्यवाद भन्छु, सहयोग त होइन पैसाकै लालचमा गरे भएदेखि त्यस्ता पैसा तिनलाई ती हरामी बनुन् भन्छु म।
जस्तो अघिल्लो सरकार प्रचण्ड सरकारले गरिरहेको कामलाई आमाले तारिफ पनि गर्नुभएको थियो, केही फाइलहरू खुलेका छन्।
अहिले पनि गर्छु। अहिले पुष्पकमल दाहाल नभए तापनि प्रचण्डले कमसेकम अर्थो केही नभए तापनि भ्रष्टाचारी फाइलहरू त खोले 5-6 वटा भने पनि केही राम्रा सधैँ काम गर्ने मान्छेले काम गर्दा गर्दैनन् भन्ने त रहेन नि। 5वटा फाइल खोले भनेदेखि केपी ओली र शेरबहादुर देउपाले समृद्ध नेपाल र सुखी नेपाली बनाउँदैन भन्ने भन्नु सकिन्छ त?
सकिँदैन।
यिनले पनि त केही बुद्धि लडाउनु पर्यो। अनुभव, यत्र अनुभवी भइसकेका नेताहरू छन्, देश बुझेका छन्, नेपाल बुझेका छन्, नेपाली बुझेका छन्, विश्व सारा घुमेका छन्, 5-5 चोटि प्रधानमन्त्री, 4-4 चोटि प्रधानमन्त्री भएका छन् भने अब यिनले सुधार गर्दैनन् भने कसले गर्ने?
जस्तो प्रधानमन्त्री प्रचण्ड, पूर्व प्रधानमन्त्री प्रचण्डले रोस्टमबाट अन्तिम सम्बोधन प्रधानमन्त्रीको रूपमा गर्दै गर्दाखेरि चाहिँ अब यो किचलो र राजनीति भागभन्डाको राजनीति भएन, यदि संविधान संशोधन गर्ने हो भने चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुखतर्फ जाउँ, अब देशले त्यो खोज्यो, नयाँ टेस्ट खोज्यो भनेर भन्नुभएको छ। यसमा के छ आमा?
जे गर्दाखेरि देशमा राम्रो हुन्छ त्यो गर्नुपर्छ बाबु। यो भागबन्डाको जो राजनीति थियो मलाई पनि मन नपरेको। यो सानसानो दलले ठुल्ठुला दलहरूलाई कक्रक कक्रक कक्राएर राखेका, काम गर्नै दिँदैन। यस कारणले
आखिर दल खोल्न पाउने यही त लोकतन्त्र हो, यही त गणतन्त्र हो, होइन? यही त बहुदलीय प्रणाली हो।
त तपाईँलाई मन परेछ भने गरिबी पनि त बहुदलीय प्रणाली हो, नाङ्गो रहनु पनि त बहुदलीय प्रणाली हो, भोको रहनु पनि त नौदल, सबैलाई ग्रहण गर्नुहोस् न त। बहुदलीय प्रणालीमै त सबै आइरहेछ नि, देश पुरा परावलम्बी भइरहेछ। यो चाहिँ बहुदलीय प्रणाली हो, पहिले त थिएन।
तर आज साना साना ती दलहरू खुल्नाले त यी ठुला दलहरूको केही हदसम्म चेत पसेको छ उनीहरूलाई।
बाबु म त्यो बुढी हुँ, फुत्त 1 रुपियाँ फ्याँकेपछि 10 पाती धान आउँथ्यो, एक सुका फ्याँकेपछि एक माना फुले मानाले घिउ पाउँथ्यो, 1 रुपियाँ फ्याँकेपछि एउटा भाले आउँथ्यो, 5 रुपियाँ फ्याँकेपछि एउटा बोका आउँथ्यो, एउटा खसी पाउँथ्यो। त्यस्तो देशमा त्यस्तो बेलामा जन्मेकी म बुढी। अहिले तपाईँको दलले सबै थोक गरिरहेछ भने सबैलाई स्वीकार्नुहोस् न त। तपाईँ किन समृद्ध नेपाल र सुखी नेपाली खोजिरहनुहुन्छ? तपाईँको दलीय सरकारले दिएको सबै चिज हो, यही गरिबी हो, पूर्ण परावलम्बी हो, त्यसलाई नै मान्नुहोस्।
त्यसो भए कस्तो अवस्था व्यवस्था चाहियो त आमा अहिले?
सुखी समृद्ध नेपाल, सुखी नेपाली, आफ्नै देशबाट सबै चिज हामीलाई, हाम्रो देशमा के कमी छ? प्रकृतिले नेपाललाई समृद्ध नेपाल बनाएर राखेको छ। नेपालीले नेपाललाई चिन्नु सकेको छैन। नेपालको भण्डारमा के के छ त्यो नेपालीलाई थाहा छैन। यस कारणले हामी हाम्रै देशको माल सामानबाट हामी सम्पन्न हुन सक्छौँ, समृद्ध हुन सक्छौँ, विश्वलाई औँला देखाउने हुन सक्छौँ। हामी कस्ता नेपाली हौँ भनेर ती हाम्रा पुराना मठ, पुराना मन्दिर, पुराना हाम्रा इतिहासले आज तक देखाएको छ कि नेपाल कोही त्यस्तो नेपाली हो, नेपाल होइन। विश्वको सामने कुनै आज कुनै त्यस्ता राष्ट्रहरू उभिनु सकेको छैन। नेपालमा जुन प्रकारको पौराणिकता, आफ्नो सभ्यता, आफ्नो शान मान ढङ्ग ढाँचा जो हाम्रो छ त्यस्ताको सामना गरेर चाइनाले पनि देखाउनु सकेका छैन भने हामी त्यस्ता देशका देशवासी हौँ र हामीलाई प्रकृतिले सम्पन्न बनाएको छ। आज दोस्रो नम्बरको धनी देश तपाईँको प्रजातन्त्रले पानी खानु भएको छैन। 22 वर्षदेखि पानी ल्याइरहेछ, त्यो मेलम्चीका पानी ल्याउँछ ल्याउँछ भन्छ, हत्त र पत्त पुष्पकमलको दालको बुहारीले गएर कमिसन माग्नु खोज्छ भने यस्तो यही दल राम्रो छ भनेदेखि ठिकै छ नि त, दलले दिएको सबै यो चिज, यसमा सुधार आउनु हुँदैन
जस्तो मेरो कुरा के हो भने आमा, यी पुराना दलहरूलाई चाहिँ ठेगान लगाउनुको लागि उम्रिएका साना दलहरूलाई हजुरले च्याखे थापेर बस्यो भन्नुभयो, त्यो ठिक होइन। अब नयाँ दलहरूको उदय हुनुपर्छ, पुराना दलहरूलाई चाहिँ अब नयाँ बाटोतर्फ जानको लागि उन्मुख गराउनुपर्छ भन्ने थियो हो मेरो। त्यो गलत हो। त्यसो भए यी पुरानै दलहरूले काम गरिरहनुपर्छ, यिनीहरूले भ्रष्टाचार मचाइरहनुपर्छ।
होइन। त्यसो त नयाँ दलको कोही चिज निस्कियोस् न। तपाईँको रवि लामिछानेको धज्जी उडाएर राखेको छ, कसलाई चाहिँ भन्ने? अब म एउटा बुढी मान्छेको 58 वर्ष चन्दन घसे जस्तो घसेको ठाउँको केही भन्छु भनेर जाँदाखेरि बालेन सुन्नलाई नै तयार छैन। तर उसले लिएको मैले खुसीले जिम्मा लाएँ, किनभने मैले सिर्जना गरेको 58 वर्ष चन्दन घोटे जस्तो घोटिएर सिर्जना गरेको उनलाई नै वडालाई दिन्छु भनेको थिएँ, नगर प्रमुख नै आए, जिम्मा लाएँ। म खुस छु बाबु, मलाई दुःख भएको छैन।
नयाँहरूबाट खासै आशा गर्ने ठाउँ पनि छैन त्यसो भए।
होइन, गर्ने त कि नयाँले कि पुरानोले गर्नु पर्यो, कसै न कसै नेपालीले गर्नु पर्यो।
पुरानामा जन्मिँदैन भने तपाईँ नयाँ न्यु युवाहरू तयार हुनुहोस्। तपाईँहरूलाई त एकवटा क्यामेरा बोकेर हिँड्दै फुर्सद छैन, अनि अरू काम कहाँ गर्ने? म जस्तो बुढीलाई प्रश्न सोध्यो बस्यो।
भनेको रवि लामिछाने, बालेन शाहहरू जस्तोको उदयले पनि खासै देशमा मुहार फेर्न सक्ने यस्तो अवस्था छैन अब।
कसै न कसैले त फेर्नु पर्यो बाबु, चाहे केपी ओलीले शेरबहादुरले फेर्नु पर्यो, चाहे रवि लामिछाने र बालेन शाहले फेर्नु पर्यो। कसै न कसैले त नफेरिकन त भए छैन। अनि देशमा यो समृद्ध नेपाल पनि हुनु सक्दैन, सुखी नेपाली पनि हुनु सक्दैन। कसैले त कसैले त गर्नै पर्छ,
गर्नै पर्छ।
नगरिकन त करै छ, नगरिकन त भएकै छैन।
हस् त आमा, यहाँको सान्दर्भिक अमूल्य र महत्त्वपूर्ण समयको लागि धन्यवाद। अन्तिममा केही भन्न चाहनुहुन्छ?
किन नचाहनु? तपाईँहरू जस्तो सोध्ने मान्छेले सोधेका कुराहरू जसले सुनेका छन् ती सुन्नेहरूलाई, तपाईँहरू जस्तो सोध्नेलाई, ती सुन्नेलाई चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान तपाईँहरूलाई भगवान्ले तपाईँहरूको सदिच्छा पूर्ण गरिदिउन् र यो छिट्टै नै तपाईँहरूले वाह आमाले भन्नुहुन्थ्यो यस्तो यस्तो भयो हेर्नुहोस्, तपाईँहरूले मलाई सुनाउनु, समृद्ध नेपाल सुरु भइसक्यो, सुखी नेपाली यसरी हुनु थाल्यो भनेर तपाईँहरूले सुनाउनुहुन्छ भन्ने म भगवान्सँग प्रार्थना गर्दछु। र हस्, नमस्कार, चिरञ्जीवी हुनु।
हस् त आमा नमस्कार। हजुरको आशीर्वाद नेताजीहरूलाई लागोस्।
नेताहरूलाई किन लाग्नु?